भई वरदान माग्नलाई भन्नुभयो। वृकासुरले आफ्नो हात जसको शिरमा राख्दछु त्यो भस्म होस् भनी मागे र शिवजीले तथास्तु भन्नु। उसले आफ्नो हात महादेवकै शिरमाथि राख्न थालेपछि आफूले दिएको वरदान फिर्ता लिन पनि नमिल्ने र भस्म हुने डरले महादेव भाग्नु पर्यो। मोहिनीको सुन्दरतामा लट्ठ परी विवाहको प्रस्ताव राख्न थाले वृकासुरले। मोहिनीले आफू नृत्याङ्गना भएको र नृत्य गर्नेसँग मात्र विवाह गर्ने अडान लिएपछि वृकासुरले उनीसँगै नृत्य सिक्न थाले। छलवश मोहिनीले आफ्नो हात आफ्नै टाउकोमा राख्ने मुद्रा प्रदर्शन गरिन्। यसैलाई नक्कल गर्दै आफ्नो हात आफ्नै टाउकोमा राख्न पुग्दा महादेवको वरदानबाट भस्म हुन पुगे र नाम हुन पुग्यो भस्मासुर। यो कथा आजको दिनमा कसरी लागू हुन्छ त? एकचोटि प्रदान गरेको मतदान फिर्ता लिन मिल्दैन र परिणाम हामीले भोगिरहनु पर्छ कम्तीमा 5 वर्ष। त्यसैले आगामी निर्वाचनमा खराब प्रवृत्तिलाई परास्त गरौँ।
यही मंसिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा सहभागी भई आफ्नो अधिकारको सही प्रयोग।